गाह्रो त छ, तर पनि सदस्यहरूले निरन्तरता दिइरहनु भएको छ राम्रैसँग। अहिलेसम्मको लागि त्यस्तो धेरै जोखिम अवस्थामा चाहिँ छैन। आफ्नै सहकारी हो, अहिले नसके पछि तिरौँला, तिर्न त तिर्ने हो भन्ने अवस्थामा मात्रै हुनुहुन्छ। त्यस्तो तिर्नै पर्दैन भन्ने जस्तो चाहिँ अहिलेसम्म त हामीले पाइएको छैन। र जुन व्यवसाय गर्न गइरहनु भएको छ, म त व्यावसायिक रूपमा यत्रा 50-60वटा गाई पालेर चल्छु भन्दाखेरि पनि उहाँहरूले आफ्नो गाईलाई दाना खुवाउने पैसासम्म पनि उठाउन नसकेको अवस्था छ कि अहिलेको अवस्थामा। उत्पादन गर्न मात्रै सिकाउने नभएर मार्केट पनि खोजिदिन पर्ने तरिकाबाट अब हामी अगाडि बढ्न पर्छ। अन्यथामा हामीले लगानी गर्ने, उहाँहरूले उत्पादन गर्नुहुन्छ, उत्पादन गरेर मात्रै के गर्ने, कि गाईगोठमा लगेर फाल्ने कि सडकमै पोख्न पर्ने अवस्था, त्यो बाध्यता चाहिँ आउँछ।
हो, पोख्नुपर्ने बाध्यता,
र हामीले मार्केट पनि खोजिदिन सक्यौँ भनेदेखि अब बल्ल कृषकहरूले एउटा बाटो राम्रो भेटिन्छ। सदस्य पनि बाँच्ने र हामी संस्था पनि बाँच्नको लागि एउटा अभियानै बनाएर सदस्यहरूलाई मर्का नपर्ने गरी उहाँहरूलाई उद्यमको अवस्था कस्तो छ त्यो बुझेर त्यो उद्यमलाई सपोर्ट पुग्ने गरी जान पर्यो।
संस्था पनि बाँच्ने। हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। हामी साझा सरोकारमा हरेक दिन फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी महिलाहरूले महिलाहरूकै लागि सञ्चालन गरेको सहकारीको विषयमा कुराकानी गर्नेछौँ। पछिल्लो समयमा सहकारीहरूमा विभिन्न समस्याहरू देखिएका छन्। सहकारीप्रति आम नागरिकको विश्वास समेत घटेर गएको हो कि भन्ने आशंका हुन थालेको छ। यो अवस्थामा स्थापित भइरहेका सहकारीहरूले आफूलाई कसरी व्यवस्थापन गरिरहेका छन्, सिङ्गो टिमलाई सेयर सदस्यका सबै विषयहरूलाई सहकारीले कसरी सम्बोधन गर्दैछ, आज हामी यही विषयमा रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 10 मा रहेर विगत लामो समयदेखि महिलाहरूकै विषयमा काम गरिरहेको सहकारी प्रगतीशिल महिला विकास बहुउद्देश्यीय सहकारी संस्थाको विषयमा आज हामी कुराकानी गर्नेछौँ। त्यसका लागि यति बेला हामीसँग हुनुहुन्छ यस सहकारीका अध्यक्ष सीता न्यौपाने उपाध्याय। म्याडम, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार सर।
आराम हुनुहुन्छ?
ठिक छ सर।
असार लागेको छ, ज्वरो आएको होला पक्कै पनि, होइन?
एकदम असार लागेको छ। अब मङ्सिरमा, असारमा धान रोपेर मङ्सिरमा स्याहारे जस्तै अहिले मङ्सिर लाग्यो हामीलाई।
हो, किसानहरूलाई चाहिँ मानो रोपेर मुरी फलाउने तपाईँको त्यो चिन्ताले टाउको दुखाइ छ।
हो, टाउको दुखाइ छ।
यति बेला चाहिँ हामीले लगानी गरेको चाहिँ कसरी स्याहार्ने, स्याहार्न सकिन्छ कि सकिँदैन, मौसम त्यो पर्छ कि पर्दैन भन्ने चाहिँ टाउको दुखाइ तपाईँहरूलाई छ।
हो, अहिले हामीलाई चाहिँ अब भित्र्याउने बेला लगानी गरेकोलाई अब अहिले राम्रोसँग शुद्ध गराएर त्यसलाई चाहिँ खेती स्याहारेको जस्तो अवस्था छ अहिले चाहिँ सहकारीको लागि।
हो, सहकारीहरूका लागि तर चुनौती छ है अहिले त, पहिला जस्तो सजिलो त छैन फेरि पनि।
ठिकै छ। पहिला जस्तो सजिलो त छैन। अब पहिलाको जस्तो जुन अब हामीले लगानी गरिन्थ्यो, लगानी गरेको कुराहरूलाई जे उद्देश्यमा ऋण लानुभएको त्यही उद्देश्यमा पैसा खर्च गरेर अनि त्यही उद्देश्यबाटै उहाँहरूले उत्पादन गराएर त्यसलाई बेचबिखन गरेर जुन सही तरिकाले सहकारीमा कर्जाहरू चलाइरहन सक्नुभएको थियो भने अहिले यो कोभिडदेखि यता अलिकति असहज अवस्था आएको छ। सदस्यहरूलाई पनि गाह्रो छ, व्यवसाय गर्न लगेकालाई पनि गाह्रो छ, सबैलाई गाह्रो भएको हुँदा अलिकति गाह्रो त छ, तर पनि सदस्यहरूले निरन्तरता दिइरहनु भएको छ राम्रैसँग। अहिलेसम्मको लागि त्यस्तो धेरै जोखिम अवस्थामा चाहिँ छैन।
हजुर, सारमा भन्दै गर्दा हिजो मान्छेहरू अलिकति कम शिक्षित थिए, ऋण तिर्नुपर्छ भन्ने मानसिकता थियो। आज मान्छे शिक्षित हुँदै गए, जब ऋण नतिरे पनि हुन्छ भन्ने मानसिकता किन चाहिँ बढेर गएको होला? अलिकति तपाईँहरूले यो विषयमा अध्ययन गर्नुभएको छ, किन मानिसमा त्यो अहमता चाहिँ बढेर गयो, ऋणीहरूमा त्यो अहमता चाहिँ किन बढेर गयो जस्तो देखियो?
त्यो देख्दामा अहमता देखिएको जस्तो हो। हामी सदस्यसँग प्रत्यक्ष उहाँहरूसँग मिलेर काम गर्दै गर्दा जुन ऋण लगानी गरेको रकमहरू उठि नरहेको, समयमा किस्ता तिर्न नआइरहेको देख्दाखेरि अहिले हजुरले जुन भन्नुभएको छ ऋण तिर्न पर्दैन भन्ने अहमता हो कि जस्तो फिल भएको, त्यो हामीलाई लागेको अनुभव मात्रै हो। तर सदस्यहरूमा वास्तवमा ऋण तिर्न पर्दैन भन्ने भाव चाहिँ छैन। तिर्नु चाहिँ पर्छ, तर सकिएन के गर्ने, आफ्नै सहकारी हो, अहिले नसके पछि तिरौँला, तिर्न त तिर्ने हो भन्ने अवस्थामा मात्रै हुनुहुन्छ। त्यस्तो तिर्नै पर्दैन भन्ने जस्तो चाहिँ अहिलेसम्म त हामीले पाइएको छैन। तर अन्य अब जस्तो अरू अरू समूहहरूमा सदस्यहरूलाई चाहिँ यसरी पनि मार भएको रहेछ कि जस्तो अब हामीले चाहिँ देख्दा मेरो मात्रै सदस्य हो, मैले लगानी गरेको छु भन्ने जुन म हाम्रो प्रगतीशिल महिला विकास बहुउद्देश्य सहकारी संस्थालाई लागेको छ भने उहाँहरूले त्यस्तै लघुवित्त संस्थाहरूबाट अन्य संस्थाबाट पनि ऋण लिएर धेरैतिरको ऋण लिएर आएर अनि धेरै कामहरू आँट्ने र सबै काम सफल पार्न नसकेको कारणले गर्दा पनि सदस्यहरू चाहिँ अलिकति पछाडि परेको अवस्था रहन्छ।
भनेको तपाईँको प्रगतिशीललाई यो मेरो सदस्य हो कि मैले 2 लाख रुपियाँ लगानी गरेको छु तिरिहाल्ला भन्ने चाहिँ छ, तर लिने मान्छेले चाहिँ 5-7 ठाउँबाट चाहिँ 2-2 लाख रुपियाँ गरेर लिएको छ, गर्दै गर्दा 14, 15, 18, 20 लाख रुपियाँ भइसके पछाडि त उसले तिर्न सक्दैन।
हो। हो।
समस्या चाहिँ यहीँनिर हो।
हो। एकदम समस्या भएकै यही हो। यो समस्यालाई समाधान गर्नका लागि सबैभन्दा पनि यो सहकारीको अन्तर्सूचनाको यो जुन सूचना केन्द्र नभएकै कारणले अब जुन जस्तो अब प्रगतिशीलबाट कति ऋण लगेको छ, त्यस्तै अर्को प्रकृतिको सहकारीमा बसेर उहाँबाट कति ऋण लिएको छ, त्यो सबै अध्ययन हुने र अन्तर सम्बन्ध हुने हो भनेदेखि ए उहाँको त उहाँ अर्को सहकारीमा भाका नागिरहेको रहेछ, यहाँबाट ऋण दिनु हुँदैन, पहिला हजुरले त्यही ऋणलाई राम्रोसँग चुक्ता गर्नुहोस्, त्यसपछिबाट आउनु होला है भनेर पठाउनुहुन्थ्यो। अहिले त अब सबै लगभग लगभग धेरै सहकारीहरूसँग तरलता बढी नै छ, तरलता बढी नै छ। ऋण लगानी गर्न पाएँ भन्दैमा ऋण लगानी गरी नहाल्न पर्ने अवस्था आएको छ कि अहिलेको अवस्थाले, किनभने सदस्यहरूले धेरै ठाउँबाट ऋण ल्याउने अनि आफूले आँटेको कामहरू सफल पार्न नसक्ने, अनि मैले जुन गाई पालन भनेर ल्याएको गाई पाल्न सकेन, बिचमै गाई पालन छोडिदिनु भयो, सूचनै छैन, अनि त्यो गाई पाल्न भनेर लगेको रकम कति त अब गाईमै खर्च भयो, गोठमा खर्च भयो, अब गाई नै छैन, गोठ पनि अब त्यो खाली भयो, आम्दानी हरायो, अनि कसरी चलाउने?
आम्दानी हरायो, सकियो।
अनि कतिपय गरिरहनुभएका हाम्रै एकदम व्यावसायिक रूपमा धेरै गाई पालेर सञ्चालनमा रहनुभएकोले पनि दुध कति डेरीहरूमा दिनुभयो, अनि त्यो डेरीले पैसा अड्काइदिरहेको छ, अनि फेरि यहाँ त भएन भनेर अर्को ठाउँमा जानुभयो, उहीँ पैसा अड्काइदिरहेको छ। र जुन व्यवसाय गर्न गइरहनु भएको छ, म त व्यावसायिक रूपमा यत्रा 50-60वटा गाई पालेर चल्छु भन्दाखेरि पनि उहाँहरूले आफ्नो गाईलाई दाना खुवाउने पैसासम्म पनि उठाउन नसकेको अवस्था छ कि अहिलेको अवस्थामा
हजुर, भनेको तपाईँको चाहिँ सदस्यहरूलाई पनि समस्या छ होइन?
समस्या छ एकदम। हो।
अब यो तपाईँको सदस्यलाई पनि समस्या छ, सदस्यका कारणले गर्दा सहकारीलाई पनि समस्या छ होइन? एउटा म्यानेजमेन्टमा हुनुहुन्छ, नेतृत्व गर्नुभएको छ, यी दुईवटै कुराहरूलाई मिलाउने गरी योजना बन्छ कि बन्दैन सहकारीमा?
दुईवटै कुरालाई मिलाउने गरी योजना बनेको पनि हुन्छ। बनाए अहिलेसम्म हामी अगाडि बढ्दा योजनाबद्धै तरिकाले बढेको छ। र अहिले पशुपालन गर्ने कृषकहरूलाई त हामीले अब हाम्रो विशिष्टीकृत सहकारी संस्था पनि छ र संस्थाको पनि 10 लाख रुपियाँ संस्थाको पनि सेयर त्यसमा लगानी छ।
तपाईँहरूले नै लगानी गरेको
अनि त्यहाँ चाहिँ दैनिक 5000 लिटर दुधसम्म खपत भइरहेको छ र त्यहाँबाट उत्पादन गरेका वस्तुहरू पनि एकदमै राम्रा छन्, खानाका लागि पनि स्वादमा, स्वास्थ्यका लागि पनि राम्रा छन्, स्वादमा पनि कुनै फरक छैन, हामीले घरमा उत्पादन गरेको जस्तै सबै घिउ, त्यहाँबाट पनिरहरू सबै एकदम राम्रो छ।
स्वास्थ्यका लागि पनि
र अनि हामीले हाम्रो सहकारीले पनि दुईटा पसल सञ्चालन गरिसकेका छौँ विशिष्टीकृतकै, र अरू पनि हाम्रा व्यवसाय गर्न चाहनुभएका र अहिलेसम्म किराना पसलहरू चलाइरहनुभएकालाई पनि यो दुधजन्य पदार्थहरू बेच्नका लागि हामीले हौसला दिइरहेका छौँ। अरू दुई तिनजनाले पनि हामी पसल राख्छौँ भन्नुभएको छ, उहाँहरूलाई पनि त्यो पसलसँग जोड्न अब हामी एकदम क्रमबद्ध रूपमा छौँ। र अहिले हामीले हाम्रा कृषकहरूलाई के भनेका छौँ भने तपाईँहरूले उत्पादन गरेको दुधलाई विशिष्टीकृतमै पुर्याउने एउटा माध्यम निकालेर त्यो अनुसारबाट लैजानुहोस् भनेर अस्ति मात्रै पनि एकजनासँग भेटु भएको थियो र उहाँले चाहिँ अब हामीसँग विशिष्टीकृत आबद्ध छ भन्ने कुरा ख्याल गर्नु भएन छ र अब सूचना पनि कमी भयो होला र उहाँले बाहिर अन्त पनि दुध लैजानुभयो। र अहिले चाहिँ मैले भनिराखेको छु उहाँको धेरै हुन्छ दुध, अनि विशिष्टीकृतमै लैजानुहोस् उहीँ लैजानुहोस् र उहाँ लैजानु भयो भने तपाईँको पैसा रोकिँदैन पनि, निरन्तर आउने जाने दोहोरै चल्छ भनेर त्यसरी नै गराएका छौँ। त्यही अनुसारको अब योजनाहरू उत्पादन गर्न मात्रै सिकाउने नभएर मार्केट पनि खोजिदिन पर्ने तरिकाबाट अब हामी अगाडि बढ्नुपर्छ। अन्यथामा हामीले लगानी गर्ने, उहाँहरूले उत्पादन गर्नुहुन्छ, उत्पादन गरेर मात्रै के गर्ने, कि गाईगोठमा लगेर फाल्ने कि सडकमै पोख्न पर्ने अवस्था, त्यो बाध्यता चाहिँ आउँछ।
हो, पोख्नुपर्ने बाध्यता।
र हामीले मार्केट पनि खोजिदिन सक्यौँ भनेदेखि अब बल्ल कृषकहरूले एउटा बाटो राम्रो भेटिन्छ।
हजुर, अब अर्को एउटा कुरा पनि गर्नुभएको थियो म्याडमले होइन, जस्तो चाहिँ अन्तर सहकारी सूचना चाहिँ भएन होइन, अन्तर सहकारी संवाद भएन, जसको कारणले गर्दाखेरि धेरै सदस्यहरूले सबै ठाउँबाट ऋण लिँदै गर्दा यो समस्या आएको हो। यो विषयमा तपाईँसँग जोडिएका कार्यक्षेत्रमा भएका सहकारी एउटा ठुलो नेतृत्व गर्ने सहकारी भएको हुनाले त्यो तपाईँहरूले नेतृत्व गरिदिने हो भने, त्यसको समन्वय गरिदिने हो भने र यहाँका जनप्रतिनिधि र यहाँका सम्बन्धित सङ्घ संस्थाहरूसँग एउटा अन्तर्क्रियाको वातावरण मिलाउन सक्ने हो भने त त्यसले अलिकति सहजता चाहिँ प्रदान गर्छ होला। त्यसका लागि पनि तयारी गर्ने कि अथवा गर्ने तयारी के छ?
हो, त्यसका लागि एकदम गर्नुपर्छ भन्ने मलाई एकदम लाग्छ सर। मैले हजुरलाई योभन्दा अगाडि पनि एकपटक कुरा गर्दा यो कुरा गरेको पनि हो। र अब अहिले हाम्रो सूचना केन्द्र जुन सहकारी सूचना केन्द्र अति आवश्यक छ, चाहिएको पनि छ। र त्यसका लागि एउटा सहकारी सहकारी बिचको अन्तर सम्बन्ध एकदम जरुरी छ। अब कसले नेतृत्व गरेर सुरु गर्ने के गर्ने भन्न भन्दा पनि छाता संस्थाहरू हुनुहुन्छ नि त, छाता संस्थाहरूले पनि पहल गर्नु पर्यो, स्थानीय सरकारले पनि पहल गर्न पर्यो। सहकारी भनेको एउटा राज्यकै अभिन्न अङ्ग हो, एउटा तीन खम्बे अर्थनीति अन्तर्गत एउटा दरिलो खम्बा भनेर हामीले भनिराखिएको छ भनेर मात्रै भएन, यो खम्बालाई दरिलो बनाएर लैजानका लागि एउटा राज्य पक्षबाट पनि राम्रो पहल हुनुपर्छ र राज्य पक्षबाट राम्रो पहल हुनका लागि एकदम स्थानीय लेभलबाटै जानुपर्छ। स्थानीय सरकारले पनि सहकारी हुन् आफ्नै तरिकाले, यिनीहरू भनेको पैसा छ, आर्थिक छ, आफै सबल छन्, सक्षम छन्, आफै चल्छन् भनेर मात्रै हुँदैन। यो पनि एउटा आफ्नो क्षेत्रको एउटा अभिन्न अङ्ग सहकारी हो। सहकारीले पनि एकदम अर्थतन्त्रको एकदम ठुलो भागलाई ओगटेको छ। यसले चलायमान रहनका लागि त्यस्तो कोभिडको अवस्थामा पनि देशलाई थाम्नका लागि सहयोग गरेको यो सहकारी हो। र त्यही सहकारीलाई अब स्थानीय लेभलका नेताहरू र हाम्रा छाता संस्थाहरू र हामी विभिन्न सहकारीहरूको अन्तर सम्बन्ध एउटा संयुक्त छलफल बसेर अनि एउटा अन्तर सम्बन्ध अब माथिबाट त कहिले गर्छ सूचना केन्द्रको व्यवस्था गर्ने भन्ने कुरा त भइरहेको छ, तर माथिबाट कहिले हुन्छ थाहा छैन। तर हामी स्थानीय लेभलमा अब हजुर नै धेरै माध्यम बन्नुभएको छ हाम्रो त, विशेष गरेर अब हाम्रा सूचनाहरू र अन्य सहकारीहरूका सूचनाहरू पनि मिडियाको माध्यमबाट पनि हामीले प्राप्त गर्न सक्छौँ। र त्यो मिडियाबाट प्राप्त गर्ने भनेको सूचना कसरी सहकारीहरू चलेका रहेछन्, ए यस्तो सहकारी पनि रहेछ भनेर थाहा मात्रै पाउने अवस्था हो भने अन्तर सम्बन्ध हुनका लागि हाम्रो यो क्षेत्रमा भएका साना ठुला सबै सहकारीहरूमा हाम्रै क्षेत्रका सदस्यहरू दोहोरो तेह्रो हुनुहुन्छ, जति नै छैन भने पनि हुनुहुन्छ। र सुरुमा कुन सहकारीमा आबद्ध भएँ, सबभन्दा पहिला कुन सहकारी जन्मिएको हो, कहाँ थिएँ भन्ने भने अब हामी 2054 सालमा स्थापना भएको, ताकि त्यति बेला यो क्षेत्रमा सहकारीको अवधारणा अरू छँदै थिएन। लगभग लगभग हामी मकरहर, साबिक मकरहरमा हामी चाहिँ पहिलो यो महिला पहिलो सहकारी हो।
सहकारी हो,
त्यसपछि केउलानी पनि, केउलानीमा नारी जागृति सहकारी हामीभन्दा अलिकति जेठो हो, त्यसरी सुरु भएको सहकारी हो। त्यति बेला लगभग सहकारीहरू यति धेरै थिएनन् र अहिले चाहिँ घर घरमै दैलो दैलोमा सहकारी छ। अब त्यहीँ पनि लोनहरू पाइने सबै सेवा सुविधा छ। र हुँदाहुँदै पनि कुन सहकारीबाट हामीले कस्तो खालको सेवा सुविधा ल्याउन सक्छौँ अनि प्रगतिशीलबाट हामीले कुन सेवा सुविधा पाएका छौँ, यो भनेको विशुद्ध महिलाको मात्रै हो। यसले चाहिँ आर्थिकको मात्रै कारोबार नगरेर हाम्रो एकदम भित्र लुकेका क्षमताहरू जुन दिदीबहिनी, महिला दिदीबहिनीहरूलाई सशक्त बनाएर एकदम आर्थिक सामाजिक उहाँहरूको थुप्रै विकास गर्दै उहाँहरूको एकदम सामाजिक विकास गर्दै अगाडि बढाउने पनि मूल उद्देश्य हो। यसको आर्थिकको पाटोमा मात्रै आर्थिक सशक्तिकरण भन्दा पनि क्षमता, हजुर
त्यो त मुख्य हो। त्यस पछाडि पनि तपाईँको सामाजिक हैसियत बनाउनदेखि लिएर सामाजिक विकासमा पनि सहकारीले भूमिका निर्वाह गरेको छ, होइन?
एकदम सामाजिक विकासमा पनि एकदमै भूमिका निर्वाह गरेको छ। र सबभन्दा पहिला त महिलाको पहिचानै कायम गरेको छ कि घर परिवारमा
हो हो, हामी चाहिँ महिला भएर पनि आर्थिक हिसाबले जोडिन सक्छौँ, त्यसको लागि मुख्य भूमिकाको रूपमा हामीलाई प्रगतिशीलले साथ दिएको छ भन्ने महिलाहरू धेरै हुनुहुन्छ।
हुनुहुन्छ, एकदम धेरै हुनुहुन्छ। सबल र सक्षम बनाउने र महिलाकै नाममा ऋण लगेर ठुलो ठुलो व्यवसाय गर्न सक्ने अवस्थासम्म प्रगतिशीलले गरेको छ।
हजुर, अब यहीँभित्रकै कुरा गर्छु होइन, तपाईँको मैले भनिरहेको छु अहिले तपाईँको समय राम्रो छैन, कुनै पनि क्षेत्रका लागि समय राम्रो छैन, सहकारीका लागि पनि समय चाहिँ विषम छ होइन।
हजुर।
विषम परिस्थितिलाई चाहिँ हामीले थेगिरहेका छौँ।
हो।
प्रगतिशीलभित्रको अवस्था चाहिँ के छ, यसलाई व्यवस्थापन गर्नका लागि यो नेतृत्वले कसरी काम गरिरहेको छ? अहिलेसम्मको तपाईँको चाहिँ अवस्था, सहकारीहरूको ऋण लगानीदेखि लिएर बचतसम्मको अवस्था के हो र यदि अलिकति अप्ठ्यारो परिस्थिति छ भने यसलाई सहजीकरण गर्नका लागि तपाईँको नेतृत्वको टिमले चाहिँ कसरी काम गरे?
हजुर। अलिकति यस्तो छ सर, अब अहिलेको अवस्थामा हाम्रो प्रगतीशिल महिला विकास बहुउदेश्यीय सहकारी संस्थाप्रति आम सदस्यहरूको एकदमै आकर्षण बढी मान्छु मैले। किन आकर्षण बढी मान्छु भने यस्तो यो विषय छैन, छँदै छैन, अविश्वास छैन, सदस्यको अविश्वास छैन र एकदमै संस्थाप्रति यति धेरै ढुक्क र विश्वस्त हुनुहुन्छ।
अविश्वास छैन, तपाईँको अविश्वास सदस्यको छैन,
संस्थाले एकदम सही ठाउँमा ऋण लगानी गर्छ अनि एकदम विश्लेषण गरेर लगानी गर्छ र यहाँ जम्मा गरेको पैसा कहीँ पनि जान्न भनेर यस्तो विषम परिस्थितिमा पनि हाम्रो बचत एकदमै बचत घट्या छैन, 84-85% पुग्यो।
बचत घट्या छैन,
हामी त पुग्नुपर्ने 70देखि 80% पल्स विश्लेषणको आधारमा 70देखि कुल पुँजीको 70%देखि 80% भित्रमा मात्रै बचत सङ्कलन हुनुपर्नेमा 84-85 पनि पुग्यो। र त्यसलाई हाम्रो यो टिमले के गर्यो भने अब यो हिसाबले हामीले बचत सङ्कलन गर्दै गइयो भनेदेखि त हामी त 100% बचत हुन जान सक्छ, यसलाई चाहिँ हामीले अब बचतलाई कन्ट्रोल गर्नुपर्छ भनेर अहिलेको यो अवस्थामा हामीले नियमित बचत बाहेक अन्य बचतहरूलाई हामीले रोक्यो, चाहिँ अहिले रोकेकै छ।
तरलता बढी हुने भयो, तपाईँको चाहिँ ब्याज फिर्ता गर्नुपर्छ, ब्याङ्कले ब्याज दिँदैन,
ब्याज फिर्ता गर्नुपर्छ। ब्याङ्कले ब्याज 1%, 2% त्यस्तो एकदमै ब्याङ्कको ब्याज दर एकदम कम छ। हाम्रा सदस्यहरूलाई दिने ब्याज दरलाई पनि हामीले हेरफेर त गरेका छौँ, फेरि पनि हामी ब्याङ्क जस्तो एकदमै कम गरेका छैनौँ र हामीले ब्याज सदस्यहरूको जम्मा भएपछि ब्याज दिनुपर्ने र अनि बचत धेरै भएर तरलता यहाँ थुप्रिने, त्यो कारणले गर्दाखेरि अहिले हामीले नियमित बचतलाई निरन्तरता दिएको छ। र अर्को पनि जसको पेन्सन बचत सुरु गर्नुभएको थियो उहाँहरूले पेन्सन बचत गरिरहनुहुन्छ र अरू अन्य बचत जस्तो फिक्स बचत अनि अरू पैसाहरू उहाँहरूले ऐच्छिकमा स्वैच्छिकमा आज राखेर भोलि निकाल्न पाइने त्यस्तो खाताहरूलाई अहिले हामीले रोकेका छौँ।
शैक्षिक खालको
त्यसलाई रोकेर बचत चाहिँ नियन्त्रित तरिकाले ठिक्क थोरै बचत राख्ने र अनि सदस्यहरूले चाहिँ यति धेरै विश्वास गर्नुहुन्छ कि अन्त लगेर पैसा राख्दा के हो, अहिलेको अवस्थामा ब्याङ्क पनि डुब्न लाखान् रे, यो गर्न लाखान् रे भन्ने ती धेरै हल्ला हामीलाई सुनाउनुहुन्छ क्या आएर। अनि अब हामीले पनि बढी भएको पैसा त ब्याङ्कमै लगेर राख्ने हो, राख्न त अब जति सदस्यलाई लगानी गर्न सकिन्छ सदस्यले लानुहुन्छ। र अनि यति कुरामा म यति विश्वस्त छु नि हाम्रो यस संस्थामा जम्मा भएको रकम कतै पनि हामीले गैर क्षेत्रमा लगानी गरेका छैनौँ। हामीले हाम्रा सेयर सदस्य बाहेक कहीँ बाहिरी कारोबार हाम्रो केही पनि छैन।
सदस्यभित्रै लगानी।
हामीले आफ्नो सदस्यहरूसँग र सदस्यहरूकै हितमा लगानी गर्ने हो अनि आफूले एउटा संस्थागत तरिकाबाट लगानी गरेर गर्ने कामहरूमा खर्च गरिएको छ, अन्य ठाउँमा हाम्रो खर्च भएको छैन र त्यसरी नै हामी अगाडि बढ्ने गरिरहेका छौँ।
हजुर, अब तपाईँको चाहिँ अब लगानी गर्ने कुरा त भयो, विश्वासको वातावरण पनि छ होइन, तर तपाईँको अहिलेको तरलतालाई कम गर्नका लागि र तपाईँको चाहिँ खास गरी सदस्यहरूलाई चयन गरेर उनीहरूलाई लगानी गर्ने कुरा र ऋणलाई लगानी भएको ऋणलाई उठाउने कुरालाई चाहिँ तपाईँहरूको तर्फबाट के भइरहेको छ?
छ, एकदम छ। हजुर।
असार भएको हुनाले त्यो विषयलाई
ऋण असार मसान्तको मुखमै छौँ अहिले त। हामी लगानी गरिराखेको रकम पनि अहिलेको अवस्थामा अलिकति निरन्तर तरिकाले किस्ता तिर्न सदस्यहरूले नसक्ने पनि अवस्था भएको हुँदा अहिलेको यो अवस्थामा हामीले कस्तो गरिएको छ भने सदस्यहरूकै बचत रकमलाई उहाँहरूको जुन बचतलाई नै हामी त अब विपन्न क्षेत्र छ हाम्रो, सबै लाल पूर्जावाला क्षेत्र छैन र धितोमा लगानी गरिन्, धितो भनेर हाम्रो उहाँहरूको चलअचल सम्पत्तिलाई धितो गरेर लगानी गर्न नभएर हाम्रो समूह जमानी नै धितो छ र व्यक्तिगत बचत र समूह जमानी नै धितो भएको हुँदा उहाँहरूकै अहिलेको यो अवस्थामा किस्ता ब्याज चलाउनका लागि अलिकति बचत फिर्तासम्म गरेर भए पनि उहाँहरूलाई अब सदस्य पनि बाँच्न पर्यो, सहकारी पनि बचाउन पर्यो।
छैन। जम्मा।
अहिलेको यो अवस्थामा जुन चल्न पर्ने तरिकाले सदस्यहरू पनि चल्न सक्नुभएको छैन, रोजीरोटीको अवस्था पनि अलिकति गाह्रो अवस्थामा भएको हुँदा त्यसलाई चाहिँ अहिले बचतबाटै फिर्ता गरेर भए पनि किस्ता ब्याज घटाएर अनि बाँकी बचेकोलाई अब निरन्तरता दिने त्यो हिसाबले हामी अगाडि बढिरहेका छौँ। अब नयाँ लगानी गर्नको लागि अब सदस्यहरूलाई नयाँ लगानी त हाम्रो निरन्तर चलि नै रहेको छ। उहाँहरू हाम्रो संस्थाको नियमअनुसार बचत को आधारमा 90%, 80%, 90% लगानीले एक वर्षमा तिर्नुहुन्छ, 80% लगानीले 2 वर्षमा तिर्ने र 70% लगानीले चाहिँ 3 वर्षमा तिर्न सक्नुहुन्छ उहाँले। अब नियमित रूपमा ब्याज बचत गरेर त्यसरी उहाँले ब्याज बचत किस्ता त्यसरी चलाउँदै जाने गरी ऋण लगानी गरिराखिएको छ भने अब अरू चाहिँ धितोमा लगानी 40 लाखसम्म पनि लगानी गरिएको छ। यसरी चाहिँ अब ऋण लगानीलाई त्यसरी अगाडि बढाइएको छ। अरू चाहिँ अब सदस्यहरूलाई उद्यमी बनाउनका लागि ऋण लगानी त व्यक्तिगत पाटोमा मात्रै नगरेर अब हामीले एउटा सामूहिक संस्थाले नै सञ्चालन गर्ने गरी उद्यमी गराउन गत वर्ष पनि प्रयास गरेको, गत वर्षबाट नै हामी प्रयासरत थियौँ। एउटा ई रिक्सा सञ्चालन गर्न पर्यो, सदस्यहरूलाई ई रिक्सा किनेर संस्थाले नै हस्तान्तरण गर्ने र बिस्तारै उहाँहरूले त्यसलाई चलाउँदै चलाउँदै जानुहुन्छ र किस्ता पनि तिर्दै तिर्दै जानुहुन्छ र पछि अनन्तमा पछि उहाँहरूले ऋण तिरिसकेपछि उहाँहरूलाई त्यो अटो नै उहाँहरूको हुने गरी त्यो प्रक्रियामा जाऊँ भनेर अहिले हामीले 15 जनालाई अटोको तालिम संस्थाकै लगानीबाट अटो रिक्सा सिक्न, ई रिक्सा सिक्न पठाइयो र उहाँहरूले सिकेर अब 13 जना त्यो सिक्ने क्रममा नि 15 जना छनौट गरेको, 15 जना मध्ये नि 13 जनाले टिकेर लास्टसम्म सिक्नुभयो। अनि 13 जना मध्ये पनि ट्रायल दिँदाखेरि 2 जना मात्रै पास हुनुभएको छ र अब अरू पनि फेरि अर्को मौका पाउँदै हुनुहुन्छ। मौकामा सायद सबैजनाले भन्थ्यो अब त हामीले पक्कै निकाल्छौँ भन्दै हुनुहुन्थ्यो, 2 जनाले निकाल्नु भएको छ। यस आर्थिक वर्षभित्रै हामीले उहाँहरू 2 जनालाई चाहिँ त्यो अटो किनेर सञ्चालन गर्ने र अटो हामीले संस्थाले नै किनेर उहाँहरूलाई हस्तान्तरण गर्ने र उहाँहरूलाई अटो हस्तान्तरण गरे बापत फेरि उहाँहरूलाई हामीले खुत्रुकी पनि दिन्छौँ र त्यो चाहिँ तपाईँहरूको ऋण सम्झिनु होला यसलाई भनेर उहाँहरूलाई चाहिँ महिना आम्दानी अनुसारबाट केही प्रतिशत संस्थामा जम्मा गर्दै गर्दै गएर भोलि चाहिँ उहाँहरूको अटो चाहिँ उहाँहरूले व्यक्तिगत हुने गरी त्यसरी गराइएको छ।
हरेक दिन आम्दानी गरेको
र अब त्यो पनि एउटा व्यवसायी हिसाबले उद्यमी बनाउने हिसाबले त्यसरी एउटा योजना बनाएर त्यो पनि काम गरेका छौँ।
हजुर। अब यो ऋण लगानीको क्रममा हेर्दै गर्दा एउटा तपाईँको चाहिँ समूह जमानीको कुरा भयो होइन, त्यसलाई अब तपाईँको समूहगत हिसाबले तपाईँहरूले लगानी गर्नुभएको छ। अर्को एउटा जुन ऋणले तपाईँको ठुला ठुला सहकारीहरूलाई अझै अप्ठ्यारो परिरहेको छ धितो लगानीमा होइन, धितोमा लगानी गर्ने जुन खालको ऋण छ एउटैले तपाईँको 30 लाख 40 लाख पाउँदै गर्दा एउटैले तिरेन भने एउटा सिङ्गो संस्था चाहिँ अप्ठ्यारोमा पर्ने भनेर ठुला ठुला संस्थाहरू तपाईँको चाहिँ अब यो खास गरी धितोमा लगानी गरेका संस्थाहरू पनि अप्ठ्यारामा छन् होइन।
हजुर।
यो चाहिँ कति वैज्ञानिक हिसाबले धितो लगानी चाहिँ छ हाम्रो संस्थामा होइन, प्रगतिशीलले कसरी गरिरहेको छ?
तर मलाई पनि अहिले हजुरले भन्नुभयो धितो भन्दा त हाम्रो समूह जमानी जुन समूह धितो छ नि त्यो एकदमै हाम्रो अहिलेसम्मको अनुभव अब 27 28 अब हामीले 28औँ वार्षिक साधारण सभा सम्पन्न गर्ने हो र विगत हामीले 5-6 वर्ष यता मात्रै धितोमा पनि लगानी गर्न सुरु गरेको, त्योभन्दा अगाडि हाम्रो जति लगानी हुन्थ्यो सबै सदस्यहरूकै जमानीमा, समूहकै जमानीमा, हाम्रो समूहमा सदस्य बनिसकेपछि समूह समूहमा चल्छ हाम्रो।
हो हो
समूहमा आबद्ध भएर समूहकै साथीहरूले साँची बसेको आधारमा हामीले 3 लाखसम्म ऋण लगानी विगतका दिनमा 3 लाखबाट बढाएर 5 लाख गरियो। 5 लाखबाट अहिले हामी 7 लाखसम्म बिना धितो लगानी गर्छौँ। तर त बिना धितोको लगानी जति सजिलो छ असुल गर्न, त्योभन्दा चाहिँ धितोमा लगानी पनि सुरु गरियो, त्यसको पनि अनुभव बटुलियो।
हो,
र धितोमा गरेको लगानी चाहिँ उहाँहरूलाई कस्तो महसुस हुँदो रहेछ भने मेरो सम्पत्ति राखेरै त्यत्रो घर राखेको छु, त्यत्रो जग्गा जमिन राखेको छु, अनि के को मलाई घर भेट गर्न आइरहेको होला ऋण तिरेन भनेर, मेरो सम्पत्ति त त्यहीँ राखेको छु त सबै भन्ने खालको हुने।
मेरै सम्पत्ति राखेर दिएको त हो। हो
हुन त धितो लगानी गर्दा पनि हाम्रो समूह जमानी पनि चाहिन्छ, समूह जमानी प्लस धितो हो। र समूह जमानी प्लस धितो हुँदाखेरि तपाईँको समूहको साथीले ऋण तिरेको छैन, हामीलाई तपाईँलाई चाहिँ हामीले फेरि अरू तपाईँको बचत फिर्ता दिन सक्दैनौँ ऐच्छिकमै भएको पनि भन्ने अरू समस्याहरू हुने भएको हुँदा उता समूहबाट पनि दबाब जाने हुँदा अलिकति सहज त हामीलाई छ। तर जोखिम चाहिँ धितोमा राखेर ऋण लगानी गरेछौँ भनेर जोखिमबाट मुक्त हुन सकिँदो रहेनछ।
हो, सुरक्षित चाहिँ हुन सक्दैन होइन।
सक्दैन, सक्दैन।
संस्था चाहिँ झन् झन् तपाईँको के हुन्छ भन्दाखेरि उहाँलाई पनि घमण्ड छ, हामी पनि होइन छ के अरे नतिरे जग्गे हाम्रै त हो भन्ने मानसिकताले पनि होइन त्यो ऋण नउठ्ने कुरा चाहिँ अझै बढेर आउँछ।
अझै बढी छ। अनि यस्तो हुने कि सदस्यहरूलाई चाहिँ मेरो सम्पत्ति त्यत्रो राखेछु किन मलाई आत्तिन पर्यो भन्ने एकातिर अहमता हुने रहेछ भने अर्कोतिर फेरि त्यो धितो राखेर त्यो कागजपत्रले त पैसा तिर्दिने त होइन, अनि अब त्यो धितो लिलाम गर्ने भन्ने भर्खरै त्यो अहिलेसम्म मैले कुनै पनि सहकारीले धितो लिलाम प्रक्रियामा गएको थाहा पाएको छैन।
भेट्न होइन। त्यो झन्झटिलो र
झन्झटिलो प्रक्रियाहरू धेरै भएको हुँदा ब्याङ्कले चाहिँ गरेको छ भन्ने सुनिएछ। अब अहिलेसम्म हाम्रो क्षेत्रमा नपरेको भएर नदेखेको, ब्याङ्कले गर्छ पनि।
गर्छ उसले।
र हामी अहिलेसम्मको कुनै पनि सहकारीले धितो लिलाम गर्ने, असुल गर्ने, सदस्यलाई उठीबास लाउने भन्ने त्यो अलिकति सोच्दा पनि आफ्नै परिवारलाई कसरी उठीबास लगाउनु भन्ने जस्तो फिल हुँदो रहेछ। र अनि यो सहकारीमा अलिकति आत्मीयता बढी हुँदो रहेछ कि अपनत्व बढी हुँदो रहेछ। त्यो अलिकति आत्मीयता भएरै हो कि के हो, अब धितोमा ऋण लगानी गरेका सदस्यहरूको भाका हाम्रोमा त अझैसम्म त्यस्तो लिलाम गर्न पर्ने अवस्थामा त पुगिसकेको छैन।
छैन।
तर त्यो चाहिँ अलिकति मेरो त्यत्रो सम्पत्ति छ त भनेर सदस्यहरू अलिक ढुक्क भएको महसुस चाहिँ भएको छ।
त्यसले चाहिँ अलिकति समस्या बनाउँछ कि।
समस्या बनाउँछ।
ल ठिकै छ। अब आगामी दिनमा फेरि पनि अब संस्थालाई व्यवस्थित गर्ने तपाईँको जिम्मेवारी पनि हो, तपाईँको नेतृत्वमा पनि छ। आगामी दिनमा अहिले भएका समस्याहरूलाई सम्बोधन हुने गरी केही समस्या पक्कै पनि छन्, ती समस्यालाई सम्बोधन गर्ने गरी अन्त्यमा के कस्ता खालका छलफल योजनाहरू बन्दैछन् संस्थाको तर्फबाट?
अब आगामी दिनहरूमा त यही अब ऋण लगानी गरेका ऋणहरूलाई कसरी असुल गर्ने होइन, अब सदस्यहरूलाई मुख्य नै अब जति बहुउद्देश्य भनेर गरे पनि जे भने पनि सबैभन्दा पहिला अगाडि चल्नका लागि आर्थिक नै चाहिन्छ।
मुख्य चुनौती नै त्यही हो,
त्यही भएर आर्थिकको पाटोमा अब हाम्रा सदस्यहरूलाई जुन ऋण लगानी गरिसकेको सदस्य पनि बाँच्ने र हामी संस्था पनि बाँच्नको लागि एउटा अभियानै बनाएर सदस्यहरूलाई मर्का नपर्ने गरी उहाँहरूलाई उद्यमको अवस्था कस्तो छ त्यो बुझेर त्यो उद्यमलाई सपोर्ट पुग्ने गरी जान पर्यो।
संस्था पनि बाँच्ने।
त्यहाँ तालिमको अभाव छ कि जनशक्तिको अभाव छ कि अन्य केही चिजको अभाव छ कि त्यो कुरालाई अध्ययन गरेर जानुपर्ने र बिस्तारै अब आफ्नो कार्यक्षेत्रलाई पनि अगाडि बढाउँदै सहकारीलाई पनि अलिकति अझै मजबुत बनाउँदै लैजान पर्यो। अब सधैँभरि यस्तै अवस्था त नरहिरहला। अहिले जुन अवस्थामा अलिकति मन्दीको अवस्था, त्यही त अब मेरो कार्यकाल आएपछि त यो उतार चढाव आइरहेकै छ कि।
कहिले कोरोना आउने आउँछ कहिले
76 सालको पुसबाट म अध्यक्ष भएको, ठ्याक्कै म पुसमा अध्यक्ष भए फागुनबाट कोरोना सुरु भयो।
कोरोना सुरु भयो
अनि कोरोना सुरु भएपछि त्यो यो कोभिडको कारणले विश्वमै हलचल मचायो। यही कोभिडको कारणले गर्दा लौ मन्दी आयो भने त्यो मन्दी त अहिले वर्ष हट्ला, अर्को वर्ष हट्ला, त्यो मन्दी झन् विकराल अवस्था हुँदै गइरहेको छ।
छैन,
अलिकति उकासिनेहरू त उकासिरहनु भएको छ, अलिकति नउकासेको त त्यहीँ थिचेको थिचै भए जस्तो भइरहेको छ। अब बिस्तारै पक्कै सधैँ यस्तो दिन रहि नरहला र यो सबै कुरालाई अब सामञ्जस्य गरेर मिलाएर सदस्यहरूको हितमै रहेर सदस्यहरूलाई एउटा अब उहाँहरूलाई हौसला प्रदान गर्दै गर्दै व्यवसाय सबैभन्दा विशेष गरी त हाम्रा सदस्यहरूलाई हामीले उद्यममै जोड्नुपर्छ।
नआउला नआउला। हो, व्यवसायसँगै जोड्ने, रोजगारीसँगै जोड्ने
उद्यमी नै व्यवसायसँग, उद्यमसँग, रोजगारसँग जोड्दै अब कसरी हुन्छ उहाँहरूसँग अब नयाँ एउटा राज्यले पनि अभियान ल्याउन पर्यो। सहकारीको माध्यमबाट सदस्यलाई उकास्ने भनेर मात्रै ऋण दिएर मात्रै उकासिँदैन, त्यो ऋणलाई सही सदुपयोग गर्नका लागि सिप, क्षमता सबै चिज उहाँहरूलाई दिनपर्छ र त्यही अनुसार त्यही अभियानमै हामी अगाडि बढिरहेका छौँ। हामीले धेरै कुराहरू जस्तो अब अटो इरिक्सा किनेर दिने भनेर अटो इरिक्सा सिधै दिएर त हुन्न, उहाँको पहिला सिप सिकाउन पर्छ, उहाँहरूलाई क्षमतावान गराउनु पर्छ, सक्षम बनाउन पर्छ र अनि बल्ल हातमा हतियार नभइकन दिएर त कसरी हुन्छ र।
भएन,
माछा मार्न सिकाउने हो, माछा मारेर दिनदिनै पकाएर खुवाउन सकिँदैन कि हामीले त्यो हिसाबले जानुपर्छ भनेर त्यही तरिकाले नै अगाडि बढिरहेका छौँ।
सकिँदैन।
र अबका दिनमा हामी महिला सहकारीहरूसँगै जोडिँदै मर्ज एउटा अब यो अहिलेसम्म अन्त पनि देखिराखिएको छ कि महिला सहकारीहरू पुरुष र महिला दुइटै भएका सहकारीमा विलिन हुँदै जाँदाखेरि महिलाको आफ्नो पुरानो पहिचानै
मर्जको प्रक्रिया अस्तित्व नै लोप हुने खालको
अस्तित्व नै लोप भएर पहिलाको पहिचानै के हो थाहा नै नहुने एउटा यो महिला सहकारीहरू सानो अभियानले यहाँ आइपुगेका होइनन्, सानो सङ्घर्षले आएका छैनन् कि हाम्रा रगत पसिना कति दुःख र सङ्घर्ष हामीले कति बगाएर बल्ल बल्ल यो एउटा महिला सहकारी भनेर स्थापित भएको हो। र अहिले हामी तुरुन्तै अरू सहकारीसँग यो जुन अहिले राज्यले लिएको 30,000 सहकारीलाई मर्ज गरेर 10,000मा ल्याउने भन्ने जुन अभियान छ, त्यो अभियान अन्तर्गत हामी पनि एकदम लाग्नुपर्छ। हामी पनि अभियन्ता नै हो सहकारीको र अब हामी लागेर त्यो सहकारीलाई मर्ज गर्नुपर्छ, ठुलो सहकारी बनाउनुपर्छ भन्ने अभियानमा लाग्ने क्रममा यत्तिकै अन्धाधुन्दा हामी जुन पाए त्यही सहकारीसँग मर्ज हुँदैनौँ। हामी मर्जको प्रक्रियामा जाँदा हामी महिला सहकारी महिलासँगै मर्ज हुनपर्छ, महिलाकै बृहत् सहकारी बनाउनु पर्छ भन्ने अभियानमा छौँ र त्यही अभियान अनुसार एउटा दुईवटा सहकारीसँग हाम्रो अन्तर्क्रिया पनि भइरहेको छ। अब छिटै त्यसको रिजल्ट पनि पक्कै निस्किनेछ।
पक्कै पक्कै पनि तपाईँको मर्ज प्रक्रियामा पनि तपाईँहरू सँगसँगै हुनुहुन्छ, त्यसले एउटा प्रतिफल चाहिँ दिएला।
सँगसँगै छ।
त्यो मर्ज हुनु भनेको महिला महिलाकै सहकारी मर्ज हुनु।
हामी महिला सहकारी महिलासँगै मर्ज गर्छौँ, महिलामै ल्याउँछौँ। अब हामी भनौँ लगभग 3000 सेयर सदस्य हाम्रा सदस्यहरू हुनुहुन्छ अब भने 37 करोडको कारोबारमा पुगेका छौँ। त्यही अनुसारबाट अब कस्तो सहकारीलाई ल्याएर विलिन गराउने हो, अब कस्तो सहकारी मर्ज गर्ने हो, त्यो चाहिँ अब सल्लाहकारहरू पनि हुनुहुन्छ, सल्लाहकारहरू, छाता संस्थाहरू सबैको सल्लाह सुझाव सँगै अब अगाडि बढ्ने एउटा योजना चाहिँ छ।
निकै महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद सर, हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद। यो अवसर बेला बेलामा दिइरहनुहुन्छ हजुरले। लुम्बिनी मिडिया हबलाई एकदम धेरै धेरै धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद छ। आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर महिलाहरूले महिलाहरूकै लागि सञ्चालन गरेको प्रगतीशिल महिला विकास बहुउद्देश्यीय सहकारी संस्थाको पछिल्लो अवस्था के छ, संस्था सहकारीहरू धेरै अप्ठ्यारो अवस्थामा छन् भन्दै गर्दा यो संस्थाले आफूलाई व्यवस्थित र अब्बल बनाउनका लागि चालेका अभियानका विषयमा यस संस्थाका अध्यक्ष सीता न्यौपाने उपाध्यायसँग कुराकानी गरेका छौँ। हामीलाई टेलिभिजन मार्फत हेर्ने, रेडियो मार्फत सुन्ने, सामाजिक सञ्जाल मार्फत हेर्ने सुन्ने सम्पूर्णलाई एकपटक धन्यवाद दिँदै आजका अतिथि प्रगतीशिल महिला विकास बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष सीता म्याडमलाई विशेष धन्यवादको साथमा मलाई क्यामेरामा साथ दिने कल्पना चौधरीलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक प्रकाश गौतम आजको यो कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।